धेरै रमाइलो गरेँ सबैजनासँग। हाम्रो टिम पनि एकदमै सबैजना एकदम मेहनती, सबैले आफ्नो तरिकाले सबैले एकदम मेहनत गर्नुभएको छ। र अब म छोटो के भन्नु, बिना लौरो म यो यात्रामा एक्लै हिँडेको, तपाईँहरूले साथ दिनुहुन्छ भनेर विश्वास छ मलाई। धेरै धेरै धन्यवाद।
अनि फिल्मको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ अब यहाँ ट्रेलर हेर्दै तपाईँले देख्नुभयो होइन, मेरो क्यारेक्टर एउटा ब्लाइन्ड गर्लको हो होइन। अनि त्यो चाहिँ मभन्दा अभियसली एकदमै भिन्न छ होइन, मेरो रेगुलर म आफू सेल्फभन्दा।
यात्राको सुटिङ गर्दा एक महिना चाहिँ एक्सट्रिमली कोल्ड क्लाइमेटमा थियौँ हामी चाहिँ सोलुखुम्बुमा। त्यसको एक महिनापछि चाहिँ एकदमै गर्मी ठाउँ हेटौडामा थियौँ। त्यसैले एकदमै गाह्रो पनि भएको थियो, तर रमाइलो पनि भयो किनकि सबैजना एउटै एज ग्रुपको छौँ हामी। अनि जस्तै मैले भने दाइसँग, मेरो दाइसँग नि फर्स्ट टाइम स्क्रिन सेयर गर्न पाएँ, सल्लो दाइसँग। अनि सबैजना एउटै उमेरको भएर पनि हाम्रो लागि त अलिक मिनी पिकनिक टाइपको पनि भयो, किनभने रमाइलो हुन्थ्यो सुटमा। अब कसैको सुट भइरहेको छ भने हामी पछाडि बसेर गफ गरिरहेको हुन्थ्यो, रमाइलो गरिरहेको हुन्थ्यो। सो एकदम फन एक्सपिरियन्स रह्यो।
तपाईँहरूले सधैँ सपोर्ट गर्नुभएको छ हामीहरूलाई, अनि आशा छ अब यो मुभीलाई पनि त्यति नै सपोर्ट गरिदिनुहुन्छ होला। एन्ड अब यात्राको अब सबैभन्दा रमाइलो पार्टको कुरा, हामी जब यात्रा गऱ्यौँ त्यसमा सबैभन्दा रमाइलो पार्ट खै किन कसैलाई पनि याद भएन होइन। हामी सोलुखुम्बुमा जुन ठाउँमा गएको थियौँ त्यो ठाउँमा चाहिँ न नेटवर्क लाग्थ्यो न इन्टरनेट राम्रो चल्थ्यो, हामी टोटल्ली ढुङ्गे युगमा थियौँ होइन। एन्ड त्यो ठाउँमा गए पछाडि चाहिँ एउटा नयाँ कुरा मैले आफैले थाहा पाएको चाहिँ, पहिलो कुरा म बुक्स पनि पढ्न सक्दो रहेछु। एन्ड अर्को कुरा चाहिँ यो फोन आफूसँग नहुँदाखेरिको त्यो एउटा रमाइलो पल जुन हरेक राति हामी नर्मल्ली if हामी यतातिर छौँ वा अन्त कतै सुटमा गएको छौँ भने हामी सुट सक्यो खानासाना खान्थ्यौँ, त्यस पछाडि अब आफ्नो आफ्नो फोन च्यापेर आफ्नो आफ्नो बेडमा पल्टिन्थ्यौँ भने त्यो ठाउँमा चाहिँ हामी तास खेलेर बस्थ्यौँ, गफ गरेर बस्थ्यौँ, रमाइलो गर्थ्यौँ, हामी एकअर्कामा अझ धेरै नजिक भयौँ होइन। यो एउटा एकदमै लकी फिल गर्छु म त्यहाँनिर यो टिमसँग त्यहाँनिर त्यो रमाइलो सेयर गर्न पाउँदाखेरि।
अब अहिले त सबैले एउटा कम्पिटिसनको रूपमा पनि लिइराखेको छ। अभियसली हाम्रो अब दर्शकहरूले सबैले अब कम्पिटिसनकै रूपमा लिइराख्नु भएको छ। प्रेसर त छ अभियसली होइन, अब जित्ला कि हार्ला भन्ने पनि कुरा आइरहेछ होइन। तर म हार्यो बरु म हार्छु तर म भाग्दिनँ होइन। तर पनि अब मेरो कम्पिटिटर पनि फेरि नम्बर वानसँग हो नि त। नम्बर वानसँग हारेको भने पनि it's not a loss for me. Obviously अब रोनाल्डोहरूको मेसीहरू सबैजना फुटबलको वर्ल्ड कपमा हार्नु भएको छ, that doesn't mean they loss, right? So म त्यही भन्न चाहन्छु। Thank you.